आज म एउटा कविता सुनाउँछु। देशको वर्तमान अवस्थामा देशको राजनीतिले देशमा निम्त्याएको सङ्कटहरू, जुन हिजो अस्ति बानेश्वरमा घटनाहरू घटे, ती कुराहरूलाई मध्यनजर गरेर मेरो देश कस्तो हालतमा गइरहेको छ भन्ने हिसाबमा लेख्न खोजेको कविता छ। मेरो कविताको शीर्षक छ मातेको छ देश। अस्ति तल्ला घरमा मात्र हुन्थ्यो, हिजो पल्ला घरमा पनि भयो। अस्ति तल्ला घरमा मात्र हुन्थ्यो, हिजो पल्ला घरमा पनि भयो। आज प्रत्येक गल्ली गल्लीमा छ, सडक छेउछेउमा छ, नदी किनार किनारमा छ। अस्ति तल्ला घरमा मात्र हुन्थ्यो, हिजो पल्ला घरमा पनि भयो। आज प्रत्येक गल्ली गल्लीमा छ, सडक छेउछेउमा छ, नदी किनार किनारमा छ। अस्ति रमाइलोमा मात्र हुन्थ्यो, अस्ति रमाइलोमा मात्र हुन्थ्यो, हिजो दुःख र रोदनमा पनि भयो। आज त शुभ अशुभमा नभई नहुने, अब त आगो बालेर मात्र होइन निभाउन पनि थालेको छ। पानीभन्दा सस्तो छ अब, जीवनमै अभिन्न जस्तो छ अब। अस्ति स्त्रीहरू मात्र रुन्थे, अस्ति स्त्रीहरू मात्र रुन्थे, हिजो बालबच्चा पनि रोए। आज छिमेक छिमेकमा रुवाई छ। अस्तिका रुने स्त्रीहरू, ती रुने हिजोका नाबालकहरू र अहिलेका कराउने छिमेकीहरू रुन्छन्, रुवाउँछन् र फेरि रुवाउने रुला रुवाउला भनेर सङ्कल्प गर्छन्। भुसमा सल्किएको अग्नि हो यो, निभे जस्तो मात्र देखिन्छ, तर साँझमा फेरि सल्किएको हुन्छ, रातो लाभासरी तातेको हुन्छ, त्यसमा ताप हुन्छ, राप हुन्छ र समाज राष्ट्रको लागि छाप हुन्छ। त्यसैले त आहारा बनेको शान्ति पनि, सहारा बनेको संविधान पनि रित्तिएको बोतलसरी रित्तिन्छ, सडक छेउमा फ्याँकिन्छ, नदी किनारमा थुपारिन्छ। थुपारिने फ्याँक्नेको क्रम चलेको छ, देश बनाउनेको मुटु भित्रभित्र जलेको छ। देशप्रतिको चिन्ता र शोकले होइन, रङ्गीन पानीमा जीवन व्यस्त बनाएर त्यही गन्ध पाएर सायद वीरहरूको देश गलेको छ, त्यही गन्ध पाएर सायद वीरहरूको देश गलेको छ, हारेको योद्धा झैँ थलेको छ। जति जगाउन खोजे पनि निन्द्रामै बोल्छ, टोलाउँछ, फेरि सित्तै खुवाउने साउनीको इसारामा छ। त्यसैले साथी हो, अस्ति हिजो र आजको तल्लो घर पल्लो घर, सडक छेउ नदी किनार, रमाइलो दुःख रोदन, शुभ अशुभ, स्त्री पुरुष बालबच्चा झैँ वीरहरूको देश गलेको छ, वीरहरूको देश गलेको छ, सगरमाथाको देश थलेको छ। साँच्चै साथी हो, देश पनि मातेको छ, साँच्चै साथी हो, देश पनि मातेको छ। हस्त, धन्यवाद, नमस्ते।